हामी सुरुमा आउँदाखेरि त यो बाटो त सानो खराब थियो त नि। निन्दा सिरानबाट चाहिँ लगभग 10 देखि 15 मिनटमै आइपुग्ने रहेछ काकाभिटा। Good morning guys, good morning from Salakpur. Day 2 मा स्वागत छ। डे 2 भन्दा नि आज फर्किने दिन। अनि यो देख्दै गरेको बाटो चाहिँ हाम्रो तल हाइड्रोतिर जान्छ अरे, खोलातिर। अनि श्री अन्तुहरू पनि जान्छ भनेपछि साथीले हिजोको बेघर। अनि हामी सुतेको घर चाहिँ यता। अनि यो चाहिँ हिजोको मेरो एयर कन्डिसन रुम, झ्याल यस्तो थियो। अनि निन्द्रा चाहिँ खासै लागेन, 3 बजेसम्म मच्छरले हान्दा हान्दा गरेर बिजोकै बनाएको थियो। 3 बजीतिर मात्रै निदाएँ म। जे होस् 9 बजीसम्म सुत्यो, अहिले 10 बज्नु लागिसकेको छ। फ्रेस भएर यसो केटाहरू काकाहरू यसो गफ गर्दैछन् पछाडि काकाको घरमा। अनि खाना खाएर मात्रै जानु भन्नुहुँदैछ हामीलाई। यसो खाना पाक्दैछ अरे साथीकोमा माथि बेघरमा, खाना खाएर अनि लाग्छौँ। हिजो केटाहरूले पनि धोका दियो, राति नै लाग्दिनँ आँटेको थियो घर, फेरि साथीले अब नजानु कि नजानु भनेर बसियो। अब यहाँको यसो सलकपुरतिरको ड्रोन सटहरू हेर्नुहोस्। यहाँ अब सुन्तलाहरू त पहिला टन्नै थियो, साथीकोमा पनि टन्नै थियो, अहिले त सबै मरिसकेको छ बोट पनि। यो काकाकोमा पनि टन्नै थियो अरे। यो माथि देख्दै गरेको चाहिँ झन्डी डाँडा, त्यहाँ पनि गइँदैन अब, यो कच्छडहरू कहीँ नै जान मान्दैन। सो अब एकछिनमा ड्रोन सटहरू हान्छु, सो त्यो हेर्नुहोस्। अनि त्यसपछि खाना खाएर लाग्नुपर्छ। दामी देखिने है यो घर त।
अब यो सुदीप नआएको भए म एक्लै आउँथेँ।
चिटिक्क।
सुदीप थिएन भने म एक्लै आउँथेँ नि त।
डाँडा काँडा। यो चाहिँ टक्क काकाको घर हाम्रो। अब आउँदाखेरि चाहिँ सुबल नहुँदा पनि आउनु जसरी पनि भन्नु रहेछ काकाले। यो घर पनि चिटिक्क रहेछ यार, मजाको। अनि यो माथि देख्दै गरेको चाहिँ झन्डी डाँडा। लास्ट टाइम आउँदाखेरि त चढेको थियौँ, अब यसपालिलाई चाहिँ माफ गरिदिउँ, यो साथीहरू लास्ट अल्छीहरू छन्, यहीँ काकाभिट्टाको भएर पनि होला। यो देख्दै गरेको झन्डी डाँडा, यतापट्टि श्री अन्तु, त्यसपछि मिरिक अनि सौरेनीहरू सबै ठाउँ देखिँदो रहेछ सलकपुरबाट। खतरा कुकुर पालेछ त, खोइ भुक्नु चाहिँ भुक्दैन रहेछ। अब चाहिँ लाग्नुपर्छ, खानाहरू पनि खाइयो। अब यसो यहाँबाट डाँडाहरू चाहिँ उता माथि गएर दाइलाई यसो सोध्नु पर्यो। 1 बजेर 12 मिनट गएछ। ल यता चाहिँ हाम्रो एकदमै मिलनसार काकाश्री। 1 बजेर 12 मिनटमा चाहिँ अब निस्किँदैछु। केटाहरू बिदा माग्नु गएको छ माथि, अँ लागौँ। अनि हाम्रो काकासँग म चाहिँ माथि जाँदैछु। माथि गएर यसो पर्खिनुपर्छ केटाहरूलाई होइन। यहाँबाट चाहिँ हाम्रो गुर्दुङ डाँडा जाने बाटो, योपालि त चढिएन, यहीँबाट अघि यसो ड्रोन सटहरू हानियो। अर्को पालि चाहिँ यहाँ यता आइयो भने क्याम्पिङ गर्ने गरी आउनु पर्यो। अनि केटाहरू पनि नपर्खिकन चल्दैछन्, हामी चाहिँ यहाँ पर्खिरहेका थियौँ उल्टै उनीहरूलाई, उनीहरू चाहिँ नपर्खिकन चल्दैछन्। अब लागौँ, आज चाहिँ काकाभिट्टाको बाटो हुँदै जाने हो। कस्तो के रहेछ बाटो हेर्दै गर्नु होला। अफरोड त धेरै छैन, अलिकति छ अफरोड। झन्डी डाँडा जाने बाटो ए सबै बिगारिसकेको छ यार उयोहरू बोर्डहरू त। आज चाहिँ अलिक खुलेको छ है वेदर पनि, मेची खोलाहरू देखिरहेछ तल तल। हामी सुरुमा आउँदाखेरि त यो बाटो त सानो खराब थियो त नि। सो यहाँ लगभग आइसकेको छौँ। बाटो अलिकति उकालो जाँदाखेरि चाहिँ हिजो बरु बाटो कति सजिलो लागिरहेको थियो, अहिले ओह्रालो झर्दा चाहिँ अलिकति त्यस्तै खतरै, यतिको उकालो छ हौ। अब यो गोप्रोहरूमा देखिँदैन क्या मजाले, तर उकालै हो नि यतिको यार। अब चाहिँ लगभग छैन, सजिलो छ बाटो अब चाहिँ। अनि त्यो निन्दा सिरान आइपुगेपछि झन् पछि पिचहरू। ल निन्दा सिरान आइपुग्यौँ। रङ कटेज भन्ने रहेछ यहाँ। तोङबा सोङबा पुरा मासु सासु देखाइरहेछ। नम्बरहरू पनि छ छन् त, 98 626 83 202। अनि यही निन्दाबाट चाहिँ त्यो अघि मैले देखाइरहेको झन्डी डाँडा यो होला सायद, यो चढ्ने ठाउँ पनि छ है, सिँढी नै सिँढी। एकचोटि हान्छु म अवश्य पनि यो हाइक, मलाई जानु मन लाग्यो। अब चाहिँ टक्कै यहाँ बाइक राख्ने, यहाँसम्म पिचै पिच, यहाँबाट हिँड्नु पऱ्यो। अब यहाँ काकाले खै के खाने अरे, खाली पेट भएछ 2 बजीसम्म, 2 बजिसक्यो। अनि लाग्छौँ हामी। निन्दा सिरानबाट चाहिँ यस्तो छ, पिचै पिच, ए सानो जिप, पिचै पिच छ, दामी बाटो छ, एकैछिनमा पुगिन्छ अब काकाभिट्टा नत्र इटाभट्टा, जताबाट जाँदा पनि हुन्छ। म चाहिँ अब काकाभिट्टा हुँदै जान्छु आज फर्किँदा। हिजो उता इटाभट्टाबाट आएको, अझै उता उता सलकपुरबाट त उता अन्ततिर पो जानु मन लाग्यो यार मलाई त। सो काकालाई यो गाडा गल्ली भन्ने ठाउँसम्म ड्रप गरेर म चाहिँ अघि बढेँ। अब यहाँबाट चाहिँ अब पिचै पिच रहेछ, दामी बाटो रहेछ, एकैछिनमा पुगिन्छ काकाभिट्टा चाहिँ। काकाभिट्टाबाट चाहिँ अनि सुरु हुन्छ तनाव, अफरोड एकदमै खतरनाक हुन्छ। आज पान्टिङ्गी खै मलाई त जानै मन छैन यार, 3 बजिसक्यो लगभग, जानुपर्छ होला सिधै घरतिरै बरु, इटाभट्टातिरै निस्केर। त्यहाँबाट काकाभिट्टा निस्किदिन्छु नि त, इटाभट्टा र काकाभिट्टामा त्यस्तो फरक छैन। र यो बाटो गयो भने चाहिँ इटाभट्टा निस्कि नै हाल्छ। त्यो पनि हामी सिधै जाउँ न, बाटो हेरौँ, दुईपट्टिकै बाटोहरू हेरौँ न कस्तो के छ। लिचीहरू चाहिँ मजाले रातो भइसकेको रहेछ यतातिर। यहाँ त त्यहाँ माथि काकाकोमा पनि थियो यार लिचीको बोट त, तर त्यस्तो साह्रो पाएको थिएन माथि चाहिँ। ठाउँ ठाउँमा चाहिँ अलिकति पुरानो बाटोहरूमा चाहिँ बिग्रिसकेको रहेछ है। इटाभट्टाको बाटो धेरै राम्रो रहेछ, नयाँ पनि भएर होला, एक ठाउँ पनि यसरी बिग्रेको थिएन। उताको बाटो चाहिँ यो बाटो आइहाल्यो, अब के गर्नु, लामो हुने रहेछ यो बाटो अलिकति। चियाबारीहरू छ त। अहिले चाहिँ म आइपुगेको छु यो बाहुनडाङ्गी बजार क्षेत्र यताबाट जाने रहेछ, यताबाट चाहिँ काकरभिट्टा देखाइरहेछ। बजार सानो छ, त्यस्तो ठुलो छैन, तर पहिलाको भन्दा चाहिँ निकै ठुलो भइसकेको जस्तो लागिरहेछ। अब यो बाटो जाँदा पनि निस्किन्छ हाम्रो इटाभट्टातिर चाहिँ, तर आज चाहिँ म यही बाटो नै कन्टिन्यू गर्दैछु। कस्तो के छ यहाँबाट चाहिँ झन् खतरै बनाएको रहेछ, यहाँबाट चाहिँ पिच राम्रो रहेछ है, सबै देख्दै थाहा भइहाल्छ नि होइन। नयाँ बाटो राम्रै हुन्छ। अनि यो ठाउँतिर चाहिँ हात्तीहरूले एट्याक गर्ने धेरै न्युजहरू सुनिरहेको हुन्छु। यही ठाउँहरू हो मेन, यही बाटोमा चाहिँ राति नहिँड्नु पनि भन्छ। यो ठाउँतिर हात्तीको एट्याकहरू धेरै बढिरहेछ अहिले चाहिँ, त्यही भएर हिजो राति केटाहरूले जानु नदिएको होला मलाई। तर उता इटाभट्टातिरको बाटो चाहिँ अलिकति सेफ होला यताभन्दा, यता चाहिँ पुरा भेटिन्छ अरे हात्ती। निन्दा सिरानबाट चाहिँ लगभग 10 देखि 15 मिनटमै आइपुग्ने रहेछ काकाभिट्टा। ए म आइसकेँ काकाभिट्टा। बाटो सबै राम्रो रहेछ, त्यही बाहुनडाङ्गी आउने आउने बेलामा चाहिँ अलिकति बिग्रेको रहेछ। बाहुनडाङ्गीदेखि यता झन् बब्बाल बाटो यार, मजा आयो कुदाउनु पनि। अबको हाइवेको कन्डिसन चाहिँ खराब छ, अब यहाँबाट चाहिँ बाटो अलिकति नराम्रो हुन्छ मेन हाइवे। अब एकैचोटि अब सिधै बिर्तामोड पुगेर कुरा गरौँला, भिडियो एन्ड गरौँला आजको। ल हेर्नु अब बिर्तामोड सो तल हाइवेतिर झर्ने बित्तिकै गर्मी त्यस्तै, बाटो अझै तनाव बिजोग यार। माथि त धेरै शीतल रहेछ नि, अहिले पो थाहा भयो। तनाव छ, लास्टै गर्मी भइरहेको छ। यो ज्याकेट अघिसम्म ठिक्क भइरहेको थियो, अहिले चिसो, अहिले त लास्टै गर्मी भयो यार। कति बेला पुगेर नुहाइधुवाइ गरेर मजाले ढल्किने हो आज। निन्द्रा पनि मजाले पुगेन हिजो यार। बाटोहरू चाहिँ यस्तै छ बिर्तामोडैसम्म। धन्न we have Xpulse with us.
सो यसरी म घर फर्किएँ। सोलो ट्रिप सलकपुरको यसरी नै एन्ड भयो मेरो। घर गएर पनि गर्मीले भिडियोहरू बनाउँछु भनेर सोचेको थिएँ, तर बनाउन सकिनँ। सो यो एपिसोडबाट यति नै। अर्को ब्लगमा चाँडोभन्दा चाँडो भेटौँला। टेक केयर सबैजना। See you in the next one.